तपाईँलाई आइटीमा करियर बनाउन मन छ तर कोडिङ गर्न चाहिँ अलिकति झ्याउ लाग्छ भने चिन्ता लिनु पर्दैन। कोडिङ नगरेर पनि आइटीमा करियर अप्सनहरू धेरै नै हुन्छ है। फर्स्टमा हेरौँ कोडिङ गर्नुभयो भने चाहिँ करियर पाथहरू के कस्ता हुन्छन्, त्यसपछि चाहिँ म विदाउट कोडिङको करियर पाथ देखाउँछु। नम्बर वानमा छ सबैभन्दा धेरै डिमान्डमा भएको front end developer। Front end developer हुनको लागि चाहिँ तपाईँले सिक्नुपर्ने स्किलहरू भनेको HTML, CSS, JavaScript, React, Next.js र टेलविन्ड CSS। Number टूमा छ ब्याक एन्ड डेभलपर। यसमा युज हुने पपुलर टुल्स भनेको नोड.js, एक्सप्रेस अनि ज्याङ्गो र लाराभेल। नम्बर थ्रीमा छ मोबाइल एप डेभलपर। यसका लागि रियाक्ट नेटिभ, फ्लटर, कोटलिन अनि स्विफ्ट। नम्बर फोरमा छ नेपालमा राम्रो स्कोप भएको डेभअप्स इन्जिनियर। यसका लागि चाहिँ Git, GitHub, Kubernetes, Jenkins, Docker and Terraform। Number फाइभमा छ साइबर सेक्युरिटी। साइबर सेक्युरिटीको बारेमा चाहिँ मलाई खासै आइडिया भएन, किनभने मेरो साथी सर्कलमा कसैले पनि यसमा जब गरेको चाहिँ छैन। सो तपाईँलाई यो करियर पाथ सेलेक्ट गर्नु मन छ भने अलिकति बुझेर मात्रै गर्नु होला। नेपालमा कस्तो स्कोप छ, कहाँनिर पढाइ हुन्छ, कोसँग गाइड लिने, यस्ता कुराहरू राम्रोसँग बुझ्नु होला फर्स्टमा। नम्बर सिक्समा छ डेटा साइन्स एन्ड एआई। अहिलेको एकदमै चलपल टपिक, जब पाउने चाहिँ त्यस्तै हो, त्यही पनि सिक्न चाहनुहुन्छ भने पाइथनमा चाहिँ खतरा हुनु होला। अब हेरौँ कोडिङ सिक्न चाहनुहुन्न भने करियर अप्सनहरू के कस्ता छन्। नम्बर वानमा छ एकदमै हाई डिमान्डमा भएको युआई युएक्स डिजाइनर। यसका लागि चाहिँ तपाईँले फिग्मा, एडोबी XD र क्यानभा सिक्नुपर्छ। नम्बर टूमा छ वेबसाइट बिल्डिङ एन्ड CMS। यसका लागि चाहिँ WordPress, Shopify and Wix। Number थ्रीमा छ SEO expert। एसइओको राम्रो स्कोप छ है नेपालमा अहिले। एसइओ गरेर फ्रिल्यान्सिङ जबहरू पनि गर्न सक्नुहुन्छ। नम्बर फोरमा छ क्युए टेस्टर। यसमा चाहिँ तपाईँले सफ्टवेयरहरूलाई म्यानुअली टेस्ट पनि गर्न सक्नुहुन्छ अथवा अटोमेट पनि गर्न सक्नुहुन्छ। नम्बर फाइभमा छ IT project manager. यसमा चाहिँ तपाईँले क्लाइन्ट र डेभलपर्सहरूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ र सिधै प्रोजेक्ट म्यानेजर हुनुभन्दा फ्यु इयर्स कोडिङ गर्ने अनि त्यसपछि प्रोजेक्ट म्यानेजर हुनुभयो भने त सुनमा सुगन्ध। नम्बर सिक्समा छ टिचिङ। टिचिङ पनि राम्रो करियर अप्सन हुनसक्छ है। यसमा चाहिँ तपाईँले स्कुल अथवा कलेजमा पढाउन सक्नुहुन्छ, युट्युबहरूमा कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ र अनलाइन तपाईँले IT related कोर्सहरू बेच्न पनि सक्नुहुन्छ। अरू पनि धेरै नै IT करियरहरू छन् है। तपाईँलाई कुन थाहा छ कमेन्टमा लेखिदिनु होला र तपाईँलाई कुन चाहिँ IT करियरको बारेमा अझै डिटेलमा बुझ्न मन छ कमेन्ट गरिदिनु होला, म त्यसको लागि छुट्टै भिडियो बनाउने छु।